आज मिति 2081 साल चैत महिनाको 19 गते मङ्गलबार, तदनुसार अप्रेल महिनाको 1 तारिक 2025, चैत शुक्ल पक्ष तृतीया तिथि। आज गौरी व्रत। आज बिहान 5 बजेर 54 मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ 6 बजेर 21 मिनटमा अस्ताउनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि।
दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय भए पनि नयाँ कामको प्रस्ताव आउँदा हिम्मत गर्न नसक्दा केही पछि परिने सम्भावना रहेको छ। तार्किक क्षमताले मान सम्मान दिलाउन सक्ने योग रहनाले कर्मबल र दायित्व बढ्नेछ। मित्रजनको सहयोग प्राप्त हुनाले बौद्धिक र रचनात्मक कार्यमा भने सफलता पनि मिल्नेछ।
वृष राशि।
सोचेको काम सफलतापूर्वक सम्पन्न हुने समय भए पनि आजको दिन नजिकका साथीभाइ टाढिन सक्ने समय रहेको छ। अरूको फाइदाका लागि उपयोग हुने सम्भावना रहेकोले आफ्ना लागि परिस्थिति प्रतिकूल रहने देखिन्छ। प्रतिस्पर्धीमा केही कमजोरी साबित हुने सम्भावना रहेकोले आफन्तबाट समेत टाढिनुपर्ने समय देखिन्छ।
मिथुन राशि।
आजको दिन बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिने सम्भावना रहे पनि नसोचेको ठाउँबाट धनलाभ हुने देखिन्छ। काम बिग्रने डरले चाहिँ सताइरहन सक्ने हुनाले महत्वाकांक्षी योजना गोप्य राख्नु नै हितकर हुनेछ। आफ्नै कमजोरीले विवादमा परिने योग रहेकोले कसैलाई जथाभावी वचन दिने कार्य नगर्नु नै हितकर हुनेछ।
कर्कट राशि।
आजको दिन रमाइलोसँग बित्नुका साथै परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। तपाईको कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। सहयोगीहरूले राम्रो फाइदा दिलाउनुका साथै रमाइलो यात्राको योग पनि रहेको छ। पारिवारिक सुख मिल्नुका साथै आजको दिन मनोरञ्जनपूर्ण नै रहनेछ।
सिंह राशि।
पारिवारिक भेटघाटको समय रहेकोले विशेष व्यक्तित्वलाई भेट्ने मौका मिल्नेछ। ठुलै फाइदाको आश्वासन पनि मिल्न सक्ने हुनाले विशेष योजनाहरू बन्नेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नुका साथै सार्वजनिक कार्यक्रममा आकर्षण भने बढ्नेछ। कुनै कलात्मक काम रोकिएको छ भने आज प्रयास गर्दा सफलता मिल्ने योग पनि देखिन्छ।
कन्या राशि।
भाग्यले सोचे भन्दा बढी नै फाइदा दिलाउन सक्ने हुनाले चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनुका साथै सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। बलभन्दा बुद्धिको उपयोग गर्न सक्दा फाइदा रहे पनि आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। सावधानीपूर्वक काम गर्ने गर्नुहोला।
तुला राशि।
आजको दिन पारिवारिक जमघटमा मन रमाउनुका साथै तपाईका प्रतिस्पर्धीहरू परास्त हुनेछन्। सहयोगीहरूले राम्रै साथ दिनुका साथै काममा सोचे जस्तै लाभ मिल्ने समय रहे पनि आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। सावधान रहनुहोला। विलासी काममा आकर्षण बढ्नुका साथै आफन्तको साथ भने प्राप्त हुनेछ।
वृश्चिक राशि।
आजको दिन प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनुका साथै दीर्घकालीन काममा लगानीको समय रहेको छ। अवसरको खोजीमा केही दौडधुप गर्नु परे पनि त्यसले धन लाभ गराउने सम्भावना रहेको छ। आजको दिन उत्साह बढे पनि तपाईको असंयम व्यवहारले सम्बन्ध बिगार्न सक्छ। सजग रहनु तपाईको लागि हितकर हुनेछ।
धनु राशि।
तपाईको महत्त्वपूर्ण काममा विशिष्ट व्यक्तित्वको सहयोग प्राप्त हुनुका साथै मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। सहयोगीहरूबाट अलिक धोका पाइने योग रहेकोले सचेत रहनु नै हितकर हुनेछ। आज खर्चको मात्रा बढ्ने सम्भावना रहेकोले फजुल खर्चबाट जोगिने प्रयास भने गर्नुहोला।
मकर राशि।
आजको दिन दीर्घकालीन लाभ हुने काम प्रारम्भ गर्ने समय हुनाले गरिएका कामको मूल्याङ्कन पनि राम्रै हुनेछ। तर स्वास्थ्यप्रति चाहिँ आजको दिन विशेष ख्याल राख्नु नै हितकर हुनेछ। साझेदारीको व्यवसायमा फाइदा हुनुका साथै बौद्धिक र रचनात्मक काममा भने सफलता मिल्नेछ। पारिवारिक सुख बढ्नुका साथै नियम कानुनले साथ दिनेछन्।
कुम्भ राशि।
लामो समयदेखि बिग्रिएको काम बन्नेछन् भने नयाँ काम समेत पाइने योग रहेको छ। विभिन्न अवसरले पछ्याउनुका साथै बोलीको प्रभाव एवं कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास भने बढ्नेछ। अनावश्यक विवादमा परिने समय रहेकोले सचेतनाको आवश्यकता पर्नेछ। बौद्धिक र रचनात्मक कार्य भने बन्ने समय रहेको छ।
अन्त्यमा मीन राशि।
फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्ने हुनाले होसियारीका साथ काम लिनुपर्ने समय देखिन्छ। विवेक पुर्याउँदा साना प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिने तथा व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नुका साथै आफन्तको साथ कमै मिले पनि अनुकूलता भने बढ्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।